अब सिनाप्स एनएमसिएलद्वारा यो अर्गनाइज भएको यो डेमो क्लासमा चाहिँ सबैजनालाई स्वागत छ। र will start with medicine. र मेडिसिनमा म I'm doctor Prasanna Karki, मैले अघि नै भनिसकेँ। र हामी चाहिँ मेडिसिनको क्वेसन एन्सर डिस्कसन चाहिँ गर्नेछौँ। यो क्वेसन एन्सर डिस्कसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब यो मेन एनएमसिएलईको प्रिपरेसन नै कस्तो हुन्छ भन्दाखेरि 2-3 महिनामा 19वटा सब्जेक्टको क्वेसन अलिकति कन्साइज तरिकाले धेरै थ्योरी कसरी कभर गर्न सकिन्छ, धेरै क्वेसनहरू चाहिँ कसरी हामीले कभर गर्न सकिन्छ भनेर चाहिँ हाम्रो यो सिनाप्स एनएमसिएलईको टार्गेट चाहिँ त्यो हुन्छ। र त्यसमै रहेर हामी चाहिँ कसरी चाहिँ लिमिटेड टाइममा धेरै कुराहरू चाहिँ कभर गर्न सकिन्छ भन्ने चाहिँ हामी हेर्छौँ। र आज यो डेमो क्लासको लागि चाहिँ मेडिसिन अन्तर्गतको पनि रेस्पिरेटरी मेडिसिन अथवा पल्मोनोलोजीको के क्वेसनहरू डिस्कस गरेर त्योसँग रिलेटेड थ्योरीहरू चाहिँ हामी चाहिँ आज कुरा गर्नेछौँ। So without further delay, let's start this demo class, orientation class for NMCLE next सेसनको लागि। सो क्वेसन एन्सर डिस्कसनमा सो हामी सिधै क्वेसनमै जान्छौँ। क्वेसनमै गएर क्वेसनबाटै हामी चाहिँ थ्योरी पनि प्र्याक्टिस गर्छौँ र क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामी त्यसमै लागि पर्छौँ। र यो चाहिँ फर्स्ट क्वेसन छ रेस्पिरेटरी मेडिसिनको लागि। 18-year old female presents with fever, night sweats, weight loss and hemoptysis for 3 weeks. On examination, dullness was found on right infraaxillary area भनेको छ विथ रिड्युस्ड एयर इन्ट्री भनेको छ। सो यो चाहिँ क्लिनिकल स्ट्रक्चर क्वेसन सिएसक्यू भनेर जुन आउँछ त्यो सिएसक्यू अन्तर्गतकै क्वेसन हो। त्यसमा फर्स्टमै सिएसक्यू छ। सिएसक्यूमा जहिले पनि एउटा क्वेसनकै सब क्वेसनहरू, पाँचवटा सब क्वेसनहरू हुन्छ। सो जतिजना पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम मेरो रिक्वेस्ट छ, तपाईँहरूले चाहिँ आफ्नो माइक्रोफोन अन गरेर पनि यसको एन्सर भन्न सक्नुहुन्छ अथवा च्याटमा पनि लेख्न सक्नुहुन्छ। सो यो क्वेसनको लागि चाहिँ फर्स्ट क्वेसन छ, what is the most likely diagnosis? So यसमा एउटा प्यारान्युमोनिक इफ्युजन छ एमा, बीमा ट्युबरकुलर इफ्युजन, सीमा कार्सिनोमा लङ र डीमा हेपाटिक एब्सेस। सो यसको एन्सर के हुन्छ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ त्यो एन्सर चाहिँ टाइप पनि गर्न सक्नुहुन्छ अथवा माइक्रोफोन अन गरेर भन्न पनि सक्नुहुन्छ है त। सो 18 इयर ओल्डको फिमेल भनेको छ। हजुर, के एन्सर? नाइट स्वेट र हेमोप्टाइसिस है त। यसमा सम्झिनु, यसमा अलिकति इम्पोर्टेन्ट क्वेसन भनेको कुरा भनेको फिभर छ, त्यसपछि हेमोप्टाइसिस, हेमोप्टाइसिसको हिस्ट्री पनि एकदम इम्पोर्टेन्ट छ, नाइट स्वेट र वेट लस पनि छ र राइट इन्फ्राएक्सिलरी एरियामा चाहिँ डलनेस भनेको छ। सो मोस्ट लाइकली डायग्नोसिस के होला त? सो तपाईँहरू जति पार्टिसिपेट गर्नुहुन्छ त्यही अनुसार नै यो क्लास इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। के छ, कसैले एन्सर भन्न चाहनु भएन कि एन्सर आएन? यो एकदम सिम्पल क्वेसन छ। ओके, बी भन्नुभएको रहेछ है त। ओके, बी भन्नुभएको छ, ट्युबरकुलर इफ्युजन भन्नुभएको छ एकजना साथीले। सो यस च्याटमा पनि डाइरेक्ट एन्सर भन्न मिल्छ है। So okay, tubercular effusion is the right answer है त। सो यसमा जहिले पनि फिभर र हेमोप्टाइसिस। सो हेमोप्टाइसिस भनेको के हो? हेमोप्टाइसिस भनेको ब्लड इन स्पुटम। स्पुटममा जब ब्लड लिएर आउँछ patient, so one of the first differential diagnosis basically हाम्रो एसियन कन्ट्रिजहरू, इन्डिया, नेपालदेखि लिएर अरू साउथ एसियन कन्ट्रिजहरूमा जहिले पनि ब्लड इन स्पुटम छ भने फर्स्ट डिफ्रेन्सियल डायग्नोसिस जहिले पनि के हुन्छ? ट्युबरकुलोसिस हुन्छ। बाहिर अरू वेस्टर्न कन्ट्रिजहरूमा कार्सिनोमा लङदेखि लिएर अरू कुराहरूको सस्पिसन गर्नुपर्छ भने नेपाल जस्तो ठाउँमा always tuberculosis should be the first answer. So tubercular effusion यो चाहिँ सिएसक्यूको फर्स्ट क्वेसन भयो कि। सो यस, ट्युबरकुलर इफ्युजन नै राइट एन्सर हो। त्यसै गरी सो अब यसको चाहिँ जहिले पनि सब क्वेसनहरू हुन्छ, टोटल 5 क्वेसन हुन्छ सिएसक्यूमा। सो सेकेन्ड क्वेसनमा which of the following suggest exudative pleural effusion भनेको छ। सो यो फर्स्ट क्वेसनमा हामीले देख्न सकिन्छ dullness was noted on right infra axillary area भनेको छ।
डलनेस भन्ने बित्तिकै जहिले पनि दुईवटा कुरा आउँछ। एउटा भनेको प्लुरल इफ्युजन हुन्छ है। सो प्लुरल इफ्युजन छ यो पेसेन्टमा, डल छ भन्ने बित्तिकै अभियसली प्लुरल इफ्युजन छ। सो प्लुरल इफ्युजन चाहिँ केमा, कुन कुन क्राइटेरियाले चाहिँ प्लुरल इफ्युजन हुन्छ भनेर भनेको छ? सो एमा प्लुरल फ्लुइडको protein greater than 0.5 times serum protein, बीमा फ्लुइड क्लट्स अन स्ट्यान्डिङ, सीमा pleural fluid LDH greater than 0.6 times serum LDH र डीमा all of the above. So यो चाहिँ ट्रान्जिडेटिभ र एक्जिडेटिभ प्लुरल इफ्युजन कसरी छुट्याउने, यसको कजहरू के के हुन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो यो कुन कुन क्राइटेरियाले चाहिँ यो प्लुरल इफ्युजन चाहिँ एक्जुडेटिभ हो, ट्रान्जिडेटिभ होइन भनेर भन्छ भनेर यो क्वेसन हो। सो यसको एन्सर के होला त? तपाईँहरूले आफ्नो माइक्रोफोन अन गरेर पनि यसको एन्सर भन्न सक्नुहुन्छ है। सो एक्जिडेटिभ प्लुरल इफ्युजन भन्नको लागि कुन कुन क्राइटेरिया छ त? सो तपाईँहरूले गेस गर्दा के फरक पर्दैन है, रङै भयो भने मैले यो एन्सर यसरी गेस गरेको थिएँ, त्यसको एन्सर यो थियो भनेर पनि याद हुन्छ।
All of the above.
All of the above भन्नुभएको छ। ओके, सो यस है, यसको answer all of the above नै हो। सो यो चाहिँ यो क्राइटेरियालाई के क्राइटेरिया भन्छ, तपाईँहरूको नाम थाहा छ यो क्राइटेरियाको? सो लाइट्स क्राइटेरिया भनेर भन्छ होइन त। सो लाइट्स क्राइटेरिया भनेको के हो? यो चाहिँ एक्जिडेटिभ प्लुरल इफ्युजन र ट्रान्जिडेटिभ प्लुरल इफ्युजन छुट्याउने क्राइटेरिया हो लाइट्स क्राइटेरिया। सो त्यो आधारमा चाहिँ एक्जिडेटिभ हुनको लागि चाहिँ प्रोटिन चाहिँ 0.5 टाइम्सभन्दा बढी हुनुपर्छ भने एलडिएच चाहिँ 0.6 टाइम्सभन्दा हो। यस, लाइट्स क्राइटेरिया नै हो यो चाहिँ होइन। लाइट्स क्राइटेरियाकै बारेमा यसले सोध्न खोजिरहेको छ। सो यो क्वेसन चाहिँ सिएसक्यूमा पनि आउन सक्छ, सिएसक्यू नभइकन अर्को एउटा सिम्पल एमसिक्यू रूपमा पनि लाइट्स क्राइटेरिया चाहिँ आउन सक्छ है त। सो त्यसमा फ्लुइडको protein must be greater than 0.5 र एलडिएच चाहिँ मोर देन 0.6 हुन्छ। बी चाहिँ क्राइटेरियामा पर्दैन है, तर एक्जिडेटिभको वान अफ the character चाहिँ के हुन्छ, फ्लुइड चाहिँ क्लट हुन्छ स्ट्यान्डिङमा, त्यो चाहिँ एक्जिडेटिभको वान अफ the character हो, तर लाइट्स क्राइटेरिया चाहिँ होइन है त। So Light's criteria helps differentiate exudative pleural effusion from transudative pleural effusion है। एक्जिडेटिभ प्लुरल इफ्युजनमा pleural fluid protein should be greater than 0.5 times serum protein. जुन प्लुरल फ्लुइड जुन हामीले एक्सरेमा देखिन्छ, जुन एक्सरेमा अब यहाँनिर हार्ट हुन्छ, यतातिर चाहिँ प्लुरल फ्लुइडहरू देखिरहेको हुन्छ, यतातिर पनि प्लुरल फ्लुइड, यो कोस्टोफ्रेनिक एङ्गल चाहिँ ब्लन्टिङ भएको हुन्छ हो। त्यो प्लुरल फ्लुइडलाई चाहिँ हामीले निकालेर त्यसको प्रोटिनको मात्रा हेऱ्यौँ भने चाहिँ प्लुरल फ्लुइडको protein will be greater than 0.5 times serum protein. जस्तै सिरम प्रोटिन 50 छ भने प्लुरल फ्लुइडको प्रोटिन चाहिँ 30तिर छ भने यो के भयो, 0.5 टाइम्सभन्दा बढी भयो। सो 0.5 टाइम्सभन्दा बढी भयो भने it is more likely to be a exudative pleural effusion than a transudative pleural effusion. त्यसै गरी एलडिएचको भ्यालु चाहिँ more than 0.6 times serum LDH हुनुपर्छ अथवा more than 2/3 of upper limit of LDH. एलडिएचको पनि एउटा रेन्ज हुन्छ, त्यो रेन्जको अप्पर लिमिटभन्दा 2/3 भन्दा माथि भयो भने पनि त्यो चाहिँ केमा पर्छ, एक्जिडेटिभ प्लुरल इफ्युजन पर्छ। एक्जिडेटिभको प्लुरल इफ्युजनको one of the most common कजेसहरू के के हो भन्यो भने ओके, निमोनियामा हुन्छ एक्जिडेटिभ प्लुरल इफ्युजन एउटा, अर्को भनेको ट्युबरकुलोसिसमा पनि के हुन्छ, एक्जिडेटिभ प्लुरल इफ्युजन हुन्छ। त्यसै गरी रिमेटोइड आर्थराइटिसहरूको कन्डिसनमा पनि प्लुरल इफ्युजन चाहिँ एक्जिडेटिभ हुन्छ भने ट्रान्जिडेटिभ केमा हुन्छ? सो ट्रान्जिडेटिभ हुने भनेको मोस्ट कमन हुने के हुनसक्छ, it could be congestive heart failure. So heart फेलियरको कन्डिसनहरूमा के हुन्छ, ट्रान्जिडेटिभ प्लुरल इफ्युजन हुन्छ। त्यसै गरी नेफ्रोटिक सिन्ड्रोमहरू हुनसक्छ। सो नेफ्रोटिक सिन्ड्रोमहरूमा पनि के हुन्छ, ट्रान्जिडेटिभ प्लुरल इफ्युजन हुन्छ। त्यसै गरी it could be also in chronic liver डिजिजहरूको केसमा, हाइपोएल्बुमिनेमियाको कन्डिसनहरूमा ट्रान्जिडेटिभ प्लुरल इफ्युजन हुन्छ। सो लाइट्स क्राइटेरिया चाहिँ सम्झिनु पऱ्यो, कुन क्राइटेरिया हो भनेर सोध्यो भने it is Light's criteria that differentiate exudative pleural effusion from transudative pleural effusion. त्यसै गरी next question, treatment guideline of new case of tuberculosis is भनेको छ। के होला त guideline? 2 HRZD plus HR, 6 HRZD plus 4 HRE, 6 HRZD plus 7 HRE, र 6 HRZE। So यो चाहिँ ट्रिटमेन्ट रिलेटेड क्वेसन सोधेको छ थर्ड क्वेसनमा।
ए नम्बर।
हजुर।
2HRZE plus 4HR।
Okay, 2 HRZE plus 4 HR भन्नुभएको छ है त। अरू केही गेस छ? ओके, यो चाहिँ सिम्पल क्वेसन नै हो यो एक। सो अब यो सिम्पल क्वेसन भए पनि यो चाहिँ एकदम प्र्याक्टिकल कुरा भएको हुनाले yes, so the answer is 2 HRZE plus 4 HR। अब यो सिम्पल क्वेसन छ, तर यो सिम्पल सोध्ने भनेको जहिले पनि सिम्पल क्वेसनै हो। एनएमसिएलईमा गाह्रो क्वेसन सोध्छ, तर गाह्रो क्वेसन कतिवटा सोध्छ भन्दाखेरि 180मा गाह्रो क्वेसन सोध्ने भनेको धेरै सोधे 20वटा, अझै धेरै सोधे 30-40वटा क्वेसन सोध्ला गाह्रो। त्योभन्दा अरू त्यो बाहेक अरू सबै क्वेसन इजी हुन्छ। इजी क्वेसन्सहरूलाई चाहिँ एकदम राम्रोसँग बेसिक बेसिक तरिकाले हामीले सल्भ गर्न सक्यौँ र कन्फ्युज भएनौँ इक्जाममा भने एनएमसिएलई क्र्याक गर्न चाहिँ त्यति गाह्रो चाहिँ छैन। सो यस्तो बेसिक क्वेसनहरू, यो चाहिँ एकदम प्र्याक्टिकल क्वेसन हो। ट्युबरक्लोसिसको केस अब तपाईँहरूले यहीँ पढ्नु भएको छ भने अब पढ्दाखेरि नै धेरै देखिसक्नु भयो होला, अथवा पछि अब एनएमसिएलई क्रस भएर अब मेडिकल अफिसरको जागिर खाइराख्दाखेरि तपाईँहरूले एकदम कमनली इन्काउन्टर गर्ने कन्डिसन हो ट्युबरक्लोसिस। सो अभियसली ट्युबरक्लोसिसको ट्रिटमेन्टको बारेमा सबैलाई थाहा हुनुपर्छ। सो यो चाहिँ सिम्पल क्वेसन हो, तर प्र्याक्टिकल क्वेसन भएको हुनाले सो यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट हुन्छ र यसमा कन्फ्युज हुन हुँदैन। 2 HRZE plus HR। So H भनेको एच is isoniazid होइन, एच भनेको के हो? आइसोनायाजिड हो। त्यसै गरी आर, एचआर भनेको रिफ्याम्पिसिन हो। त्यसै गरी जेड भनेको पाइराजिनामाइड हो र ई भनेको के हो? इथाम्ब्युटोल हो। अब यो सबैको मेकानिजम अफ एक्सन र मेजर साइड इफेक्टहरू पनि एकदमै इम्पोर्टेन्ट छ। जस्तै आइसोनायाजिडको मेजर साइड इफेक्ट के हो? It is hepatotoxic, it is hepatotoxic। जहिले पनि अब यो किन इम्पोर्टेन्ट छ? जहिले पनि टिबीको औषधि खाइरहेको मान्छेमा टिबीको औषधि सुरु भएको 1-2 हप्तामा जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि लिभर फङ्सन टेस्ट गर्नुपर्छ। सो लिभर फङ्सन टेस्ट किन गर्ने भन्ने कुरा पनि अब यहीँबाट थाहा हुन्छ, किनकि आइसोनायाजिड चाहिँ एकदमै के छ? हेपाटोटक्सिक छ। आइसोनायाजिड हेपाटोटक्सिक भएको कारणले गर्दाखेरि एलएफटी गर्नुपर्छ। सो एलएफटी, आरएफटी भन्ने सुन्नुभयो होला। एलएफटी भनेको लिभर फङ्सन टेस्ट। अब यो पनि एकदम एकदम कमनली गरिरहने कुरा हो, कमनली गरिरहने टेस्टमा पर्छ। सो आइसोनायाजिडको त्यसरी मेकानिजम एक्सन थाहा हुनुपर्छ। सो मेकानिजम एक्सन त आइसोनायाजिडको it is a cell wall synthesis inhibitor होइन। त्योभन्दा नि मेन यिनीहरूको साइड इफेक्टहरू बढी इम्पोर्टेन्ट छ। त्यसै गरी रिफ्याम्पिसिनमा red color secretions of body, जस्तै युरिनको कलर पनि रातो हुन्छ, त्यसपछि ओरेन्ज रेड पनि भन्छ, ठ्याक्कै रेड भन्दैन, ओरेन्ज रेड भन्छ होइन। युरिन पनि रातो हुन्छ, आँसु पनि, टियर पनि रातो हुन्छ, सलाइभा पनि रातो हुन्छ। सो एभ्री बडी सिक्रेसनहरू चाहिँ रिफ्याम्पिसिनले रेड कलर गराउँछ। So orange red discoloration of urine is seen with use of which of the following drugs भनेर भन्यो भने एन्सर will be rifampicin. त्यसै गरी पाइराजिनामाइड पनि हेपाटोटक्सिक हुन्छ, यो पनि हेपाटोटक्सिक हुन्छ। प्लस यसको चाहिँ अर्को एकदम टिपिकल साइड इफेक्ट भनेको के हो? हाइपर युरिसेमिया भने युरिक एसिडको लेभल चाहिँ बढाउँछ। अब यो क्वेसन सोध्छ, so hyperuricemia is caused by which of the following antitubercular drug? कुन चाहिँ ट्युबरक्लोसिसमा युज हुने कुन चाहिँ ड्रगले गर्दाखेरि हाइपर युरिसेमिया हुन्छ भनेर सोध्यो भने सो एन्सर will पाइराजिनामाइड। त्यसै गरी इथाम्ब्युटलको साइड इफेक्ट के हो भन्यो भने optic neuritis। Ethambutol for E, for E, E भनेको आई, आईमा के गराउँछ? अप्टिक न्युराइटिस गराउँछ। सो अप्टिक न्युराइटिस कुन कसको साइड इफेक्ट हो भन्यो भने it is a side effect of ethambutol। So यसरी चाहिँ तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ है त। सो यसरी चाहिँ के हो रेजिमेन? 2 HRZE plus 4 HR हो र त्यसपछि यसको मेजर साइड इफेक्टहरू के के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। सो नेक्स्ट क्वेसनमा जाउँ हामी अब। So how do you treat TB in patients with HIV? Okay, tuberculosis र एचआइभी चाहिँ सँगै भयो, एउटै पेसेन्टमा ट्युबरक्लोसिस पनि छ र एचआइभी पनि देखियो भने त्यो पेसेन्टलाई चाहिँ कसरी ट्रिटमेन्ट दिन्छौँ? अब यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन। यो चाहिँ अब पहिला पनि सोधिरहेको क्वेसन, यो एनएमसिएलईमा मात्रै होइन, यो चाहिँ पिजी लेभल, पिजीमा पनि एकदमै कमनली सोध्ने क्वेसन। त्यसै गरी एफएमजी, एफएमजी भनेको इन्डियाको license exam, foreign medical graduate examination छ, हो त्यसमा पनि कमनली आइरहने क्वेसन हो यो चाहिँ। सो ट्युबरक्लोसिसको पेसेन्टमा एचआइभी भयो भने त्यसलाई चाहिँ एचआइभीको पेसेन्टमा ट्युबरकुलोसिस भयो भने त्यसलाई कसरी ट्रिट गर्ने? एटिटी भनेको anti tubercular therapy followed by ART भनेको anti retroviral therapy. Anti retroviral therapy चाहिँ एचआइभीको लागि युज हुन्छ, एटिटी भनेको चाहिँ ट्युबरकुलोसिसको लागि युज हुन्छ। So ATT followed by ART after 2 weeks, ART followed by ATT after 2 weeks, ATT and ART together, none of the above. So पहिला एन्टिट्युबरकुलर थेरापी चलाउने कि पहिला एन्टिरेट्रोभाइरल थेरापी चलाउने? अब यो कुरा इम्पोर्टेन्ट भयो होइन। सो के हुन्छ त्यसको एन्सर?
A number.
हजुर?
A number.
A number, ATT followed by ART भने पहिला ट्युबरकुलोसिसलाई ट्रिट गर्ने अनि त्यसपछि बल्ल एचआइभीलाई ट्रिट गर्ने भनेर भन्नुभयो। ल, त्यो बाहेक अरू कसैलाई के गेस गर्न मन छ? ट्युबरकुलर त होइन, यसको पहिला त टिबी, पहिला त एचआइभीलाई ट्रिट गर्नुपर्छ भन्ने पनि कोही हुन सक्नुहुन्छ है। सो ओके, कोही हुनुहुन्न भने एन्सर is A number है त। ए नम्बर नै एन्सर हो। एन्टी ट्युबरकुलर थेरापी नै पहिला दिनुपर्छ, त्यसपछि बल्ल एन्टी रेट्रोभाइरल थेरापी दिनुपर्छ। सो पहिला ट्युबरकुलोसिसलाई ट्रिट गर्नुपर्छ अनि बल्ल एचआइभीलाई ट्रिट गर्नुपर्छ। यदि यस्तो गरिएन भने के हुन्छ भन्ने कुरा नि इम्पोर्टेन्ट हुन्छ। यदि पहिला हामीले एआरटी चलायौँ त्यसपछि बल्ल एटिटी चलायौँ भने त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, एउटा कन्डिसन हुन्छ, त्यसलाई के भन्छ? आइआरआइएस भन्छ, that is immune reconstitution inflammatory syndrome भन्छ। सो आइरिस भन्ने सिन्ड्रोम नभओस् भन्नको लागि चाहिँ हामीले पहिला के चलाउनुपर्छ? एटिटी चलाउनुपर्छ है त। पहिला टिबीलाई ट्रिट गर्नुपर्छ। So next question, most common presentation of extrapulmonary tuberculosis is भनेको छ। अब सबभन्दा मोस्ट कमन ट्युबरकुलोसिस भनेको त पल्मोनरी भनेको लङ्समा नै एफेक्ट हुन्छ, तर पल्मोनरी बाहेकमा चाहिँ कुन ट्युबरकुलोसिस सबभन्दा बढी कमन छ भनेर भन्यो भने यसको एन्सर के भन्नुहुन्छ?
ए।
ओके, ए भन्नुभयो एउटा साथीले। अरू कसैले के भन्नुहुन्छ? Lymph node, TB lymph node भन्नुभएको छ। ल, सो ओके, अरू कुनै गेस छैन भने answer is TB lymph node है त। अब यो पनि एकदम जान्नुपर्ने कुरा छ। एक्स्ट्रा पल्मोनरी ट्युबरकुलोसिस कुन चाहिँमा सबभन्दा बढी कमन हुन्छ भन्यो भने जहिले पनि लिम्फ नोड, सबभन्दा बढी लिम्फ नोड। लिम्फ नोडमा पनि कुन लिम्फ नोड त? सर्भाइकल लिम्फ नोडहरू इन्भल्भ हुन्छ। सर्भाइकल लिम्फ नोड भनेको यो घाँटीको लिम्फ नोडमा इन्भल्भ भएर साइनस बनाउँछ, साइनस बनाएर साइनस रप्चर भएर फिस्टुला पनि, फिस्टुलस ट्र्याक्ट पनि बन्न सक्छ। सो यस, त्यसलाई चाहिँ हामी के भन्छौँ? टिबी लिम्फ नोड भन्छौँ। सो सबभन्दा मोस्ट कमन चाहिँ के हो? टिबी लिम्फ नोड हो। त्यसपछि बल्ल के आउँछ? प्लुरल ट्युबरकुलोसिसहरू आउँछ है त। So most common extra pulmonary presentation भन्यो भने लिम्फ नोडको ट्युबरकुलोसिस हो। सो यो चाहिँ पाँचवटा क्वेसन थियो tuberculosis related clinical structure question कसरी सोध्न सक्छ, यसको ट्रिटमेन्ट के हो, एचआइभीसँग रिलेटेड भयो भने कसरी ट्रिट गर्ने होइन, त्यसपछि एक्स्ट्रा पल्मोनरी साइट के के हो भनेर यसरी चाहिँ क्वेसन सोध्छ। सो त्यसपछि अब यो क्वेसन गरिसकेपछि हामी चाहिँ अब केही की पोइन्ट्सहरूमा जान्छौँ। अब यो की पोइन्ट्सहरू भनेको पनि every key point is a MCQ in itself है। हरेक की पोइन्ट भनेको आफैमा एउटा एमसिक्यू हो। जस्तै घन फोकस भनेको के हो भनेर क्वेसन सोध्न सक्छ। Focus of primary tuberculosis found in the lower part of upper lobe. जहिले पनि यो लङ भयो भने यो अप्पर लोब भयो, यो लोवर लोब भयो भने अप्पर लोबको लोवर पार्टमा चाहिँ पहिला एउटा लिजन देखिन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? घोन फोकस भन्छौँ। यो घोन फोकस साथ साथमा यहाँ एउटा हाइलम छ, यो हाइलम छ होइन, यो हाइलममा यो हाइलार लिम्फ नोडहरू पनि इन्लार्ज भयो भने यो दुईटा मिल्यो भने के भन्छौँ? घोन कम्प्लेक्स भन्छौँ। सो घोन फोकस भनेको के, घोन कम्प्लेक्स भनेको के? यदि यो लिम्फ नोड चाहिँ क्याल्सिफाइड भयो, यो लिम्फ नोडमा क्याल्सिफिकेसन भयो भने त्यसलाई चाहिँ हामी अब के भन्छौँ? त्यसलाई चाहिँ हामी ऱ्याङ्की कम्प्लेक्स भन्छौँ है त, ऱ्याङ्की कम्प्लेक्स भन्छौँ। त्यसपछि most common site of secondary TB, यो चाहिँ प्राइमेरी ट्युबरकुलोसिसको कुरा थियो। अब सेकेन्डरी टिबी एक्टिभेसन चाहिँ कहाँ हुन्छ भन्यो भने एपेक्स अफ लङमा हुन्छ। प्राइमेरी टिबी चाहिँ यहाँ छ, सेकेन्डरी टिबी चाहिँ कहाँ छ? यहाँ छ, भनेको एपेक्समा चाहिँ हुन्छ सेकेन्डरी टिबी। सो अब यो पनि सोध्छ किन सेकेन्डरी टिबी एपेक्समा हुन्छ भन्दाखेरि यहाँ चाहिँ अक्सिजन टेन्सन एकदम हाई हुन्छ भने अक्सिजनको फ्लो एकदम राम्रो हुने भएको कारणले गर्दाखेरि अब यो माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस जुन टिबी कज गर्ने जुन ब्याक्टेरिया छ, त्यसलाई माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्छ। तिनीहरू अक्सिजन लभिङ ब्याक्टेरिया हुन्छ, एरोबिक ब्याक्टेरिया हुन्छ। तिनीहरूलाई चाहिँ अक्सिजन मनपर्ने भएको हुनाले हाई अक्सिजन टेन्सन भएको ठाउँमा गएर चाहिँ बस्या हुन्छ। र सेकेन्डरी ट्युबरकुलोसिस भनेको कुनै पनि कन्डिसनले प्राइमरी इन्फेक्सन भइसकेको मान्छेको स्ट्याटसमा गयो भने, जस्तै उसलाई एचआइभी लाग्यो भने ऊ इम्युनो कम्प्रोमाइज स्ट्याटसमा जान सक्छ। उसलाई केही रोग लागेर कर्टिकोस्टेरोइड जस्तो ड्रग खायो भने त्यसपछि ऊ इम्युनो कम्प्रोमाइज स्टेटमा जान सक्छ। सो त्यस्तो इम्युनो कम्प्रोमाइज स्टेटमा गयो भने रिएक्टिभेसन हुन्छ। रिएक्टिभेसन कहाँ हुन्छ भन्यो भने एपेक्स अफ लङमा हुन्छ। र हेलो, सो त्यसपछि सो बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ जान्नु पऱ्यो नि त। सो प्राइमरी टिबी कहाँ हुन्छ, घोन कम्प्लेक्स भनेको के हो, घोन फोकस भनेको के हो, ऱ्याङ्की कम्प्लेक्स भनेको के हो, सबै कुरा जानिसकेपछि MDR TB, MDR resistance to isoniazid and isoniazid R, isoniazid र रिफाम्पिसिनसँग रेसिस्टेन्स छ भने त्यसलाई चाहिँ के भन्छ, एमडिआर टिबी भन्छ। अब यो सोध्छ एमडिआर टिबी भनेको के, आइसोनायाजिड एन्ड रिफाम्पिसिन छ यदि रेसिस्टेन्स के हो भन्यो भने रेसिस्टेन्ट टु एच आर, एउटा फ्लोरोक्विनोलोन, फ्लोरो Technical problem. So okay, so XDR टिबीको बारेमा नि हामीले कुरा गऱ्यौँ है त। सो ओके, नेक्स्ट क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 2। सो त्यो चाहिँ ट्युबरक्लोसिसको बारेमा सिएसक्यू थियो। अब सेकेन्ड क्वेसनमा जाऊँ। सेकेन्ड क्वेसनमा चाहिँ 65 year old COPD patient भनेको छ है। सिओपिडी भने पनि एकदम कमनली इन्काउन्टर गर्ने, क्लिनिकल प्र्याक्टिसमा एकदम कमनली इन्काउन्टर गर्ने कुरा चाहिँ सिओपिडी पनि हो। So 65 year old COPD patient presents to ER with complaints of increased cough and sputum production भनेको छ। His oxygen saturation is 76% in room air and ABG analysis is performed which shows pH 7.2 भनेको छ र कार्बन डाइअक्साइड चाहिँ 60 छ, पार्सियल प्रेसर अफ अक्सिजन 48 र बाइकार्बोनेट 26 भनेको छ। सो यसमा चाहिँ अब यो नर्मल भ्यालुजहरू नदिन पनि सक्छ, तर मैले यो क्वेसनको तलतिर एन्डमा राखिदिएको छु, नर्मल भ्यालुजहरू पनि राखिदिएको छु। सो पिएच चाहिँ के छ त भन्दाखेरि 7.2 छ भनेको 7.35 to 7.45 चाहिँ नर्मल हो भने 7.2 भनेको के छ त, अब यो केमा पर्छ? So what is the most likely diagnosis भनेको छ। Respiratory acidosis, metabolic alkalosis, respiratory alkalosis र मेटाबोलिक एसिडोसिस। सो यसको एन्सर के होला?
ए।
ओके, ए भन्नुभएको छ, रेस्पिरेटरी एसिडोसिस भन्नुभएको छ है त। Okay, so yes, respiratory acidosis is correct answer है त। यसमा चाहिँ के छ त भन्दाखेरि एसिडोसिस छ। किन एसिडोसिस छ भन्दाखेरि पिएच चाहिँ कम भएको छ। पिएच कम हुने बित्तिकै एसिडोसिस भयो, पिएच धेरै भयो भने एल्कालोसिस हुन्छ। सो पिएच कम भएपछि एसिडोसिस हुन्छ। सो एसिडोसिस हुने बित्तिकै मेटाबोलिक एल्कालोसिस र रेस्पिरेटरी एल्कालोसिस दुईटा प्रब्लम हटिहाल्यो। अब बाँकी रह्यो रेस्पिरेटरी एसिडोसिस र मेटाबोलिक एसिडोसिस। सो पिएचबाटै हामी चाहिँ 50% चाहिँ हाम्रो अप्सनहरू आउट भइसक्यो भने मतलब अब 50% चान्स भइसक्यो यो एन्सर मिलाउने। सो अब यसमा चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि partial pressure of carbon dioxide हेर्नु पर्यो। So partial pressure of carbon dioxide normal 40 देखि 45 छ। यो पेसेन्टको पिसिओ2 हाई छ। सो पिसिओ2 हाई भनेको के हो? सिओ2ले के गर्छ? वाटरसँग रियाक्सन गर्छ, बाइकार्बोनेट बनाउँछ। बाइकार्बोनेट भनेको H plus plus HCO3- हो। HCO3 माइनसलाई न्युट्रलाइज गर्ने सब्सटेन्सहरू हुन्छ। एच प्लसले चाहिँ के गर्ने हो? एसिडोसिस कज गर्ने हो। सो बेसिकली पिसिओ2 हाई हुनु भनेको एसिडोसिस हुनु हो। पिसिओ2 हाई हुनु भनेको के हो? एसिडोसिस हुनु हो। सो तर यदि पिसिओ2ले गर्दाखेरि एसिडोसिस भएको छ भने त्यो चाहिँ रेस्पिरेटरी एसिडोसिस हुन्छ। अब बाइकार्बोनेट जुन छ, बाइकार्बोनेट भनेको त के हो? अल्काली हो। बाइकार्बोनेट हाई भयो भने के हुन्छ? एल्कालोसिस हुन्छ। सो हाम्रो कन्डिसनमा HCO3 20 to 26 छ भने नर्मल छ भने चाहिँ HCO3 माइनसले गर्दाखेरि त यो पिएच चेन्ज भएको होइन। सो पिसिओ2ले गर्दा चेन्ज भएको हो। सो पिसिओ2ले गर्दा चेन्ज भएको हो भने त्यसलाई के भन्छौँ हामी? रेस्पिरेटरी एसिडोसिस भन्छौँ। तर यदि बाइकार्बोनेट कम भएको भए, HCO3 माइनसको लेभल चाहिँ 15 मात्रै भएको भए र पिसिओ2 चाहिँ 40तिर भएको भए र पिएच चाहिँ यो अहिलेको जस्तै 7.2 भएको भए यो कन्डिसनको एन्सर के हुन्थ्यो? यो कन्डिसनको एन्सर मेटाबोलिक एसिडोसिस हुन्थ्यो है त। सो यसरी चाहिँ सल्भ गर्नुपर्छ। सो रेस्पिरेटरी एसिडोसिस यो चाहिँ किन भयो भन्दाखेरि पिसिओ2, यो पेसेन्ट सिओपिडीको पेसेन्ट हो। सिओपिडीको पेसेन्टले के गर्छ भन्दाखेरि उसले चाहिँ धेरै सास फेर्न सक्दैन, हाइपोभेन्टिलेसन हुन्छ। हाइपोभेन्टिलेसनमा गएपछि के हुने भयो? कार्बन डाइअक्साइड बिल्डअप हुन्छ, शरीरभित्र कार्बन डाइअक्साइड बसिरहन्छ। कार्बन डाइअक्साइड बिल्डअप हुँदै गएपछि पिसिओ2 हाई हुन्छ। पिसिओ2 हाई हुनु भनेको हाइड्रोजन प्रोडक्सन हुनु हो। सो एसिडोसिसमा जान्छ। सो पेसेन्ट रेस्पिरेटरी एसिडोसिसमा जान्छ। अब यो पनि एकदम क्लिनिकल प्र्याक्टिसमा एकदमै कमनली आइरहने कुराहरू हो। सो जहिले पनि मैले फिल गरेको चाहिँ एनएमसिएलईको क्वेसनहरू चाहिँ क्लिनिकल प्र्याक्टिसमा जे जे चाहिन्छ त्यो त्यो कुराहरू चाहिँ इन्क्लुड गर्न खोजिरहेको हुन्छ। जहिले पनि अब कुनै पनि इमर्जेन्सीमा काम गर्ने कोही काम गर्नुहुन्छ भने मोस्ट कमनली आइरहने मेडिसिनको केस भनेको जहिले पनि सिओपिडी हुन्छ। र सिओपिडीमा के हुन्छ त भन्दाखेरि रेस्पिरेटरी एसिडोसिस हुन्छ। सो यो चाहिँ जान्नु पर्यो है त। अब रेस्पिरेटरी एसिडोसिसको कजहरू भनेको जहिले पनि के हुन्छ? हाइपोभेन्टिलेसनको कजेसहरू। कुनै पनि कन्डिसनले भेन्टिलेसन चाहिँ हाइपो भइरह्यो भने पिसिओ2 बिल्डअप हुँदै जान्छ। चाहे त्यो सेन्ट्रल कजमा सेरेब्रोभास्कुलर एक्सिडेन्टको कुरा हुनसक्छ, ड्रग्सको कुरा हुनसक्छ, सिएनएस इन्फेक्सनको कुरा हुनसक्छ। यिनीहरूले के गर्छ? हाइपोभेन्टिलेसन कज गर्छ। हाइपोभेन्टिलेसन कज गरेपछि पिसिओ2 चाहिँ के हुनुभयो? बढ्दै जाने भयो। त्यसै गरी अर्को भनेको रेस्पिरेटरी कजेसहरू, जस्तै आस्थमा, सिओपिडी, एआरडिएसमा पनि के हुन्छ त भन्दाखेरि पेसेन्टको भेन्टिलेसन राम्रो हुँदैन। भेन्टिलेसन राम्रो नभएपछि कार्बन डाइअक्साइड एक्सचेन्ज हुन पाएन, कार्बन डाइअक्साइड शरीरभित्रै बसिरह्यो, त्यसले गर्दाखेरि चाहिँ पिसिओ2 बढ्यो, पिसिओ2ले हाइड्रोजन बढायो, हाइड्रोजन बढाउनु भनेको के हो? एसिडोसिस हुनु हो, it is acidosis. त्यसै गरी चेस्ट वालको कजेसहरू मायस्थेनिया ग्रेभिस जस्तो कन्डिसनमा हुनसक्छ। इफ अब सो पिसिओ2 हाई हुन्छ, सो पिसिओ2 हाई हुनु भनेको हाइड्रोजन पनि हाई हुनु हो। अब के गर्छ त भन्दाखेरि किडनीले चाहिँ अब हाइड्रोजन हाई भयो भने किडनीले चाहिँ बाइकार्बोनेटलाई चाहिँ के गर्छ? शरीरमै राख्न खोज्छ। किन? किनकि त्यो जुन हाई भएको हाइड्रोजन छ त्यसलाई न्युट्रलाइज गर्नको लागि, त्यसलाई चाहिँ शान्त बनाउनको लागि चाहिँ बाइकार्बोनेटलाई पनि एब्जर्प्सन गर्छ। So if bicarbonate also increases in response to increase PCO2, bicarbonate पनि बढ्न थाल्यो, पिसिओ2 बढ्दाखेरि नि त्यसलाई के भन्छ? कम्पेन्सेटेड रेस्पिरेटरी एसिडोसिस भन्छ। अब एक्युट र क्रोनिकमा जानु पर्दैन, बेसिकली के थाहा हुनुपर्छ, यदि बाइकार्बोनेट हाई छ भने त्यसलाई कम्पेन्सेटेड भन्छ। जस्तै यही कन्डिसनमा अब पिएच 7.2 छ, पिसिओ2 बढेको छ, पिसिओ2 बढ्नु भनेको हाइड्रोजन बढ्नु हो। अब इनकेस बाइकार्बोनेट पनि बढ्यो, बाइकार्बोनेट 26को सट्टामा यसमा यो कन्डिसनमा बाइकार्बोनेट चाहिँ 28 भएको भए अथवा 30 भएको भए त्यसलाई चाहिँ हामी के भन्थ्यौँ? कम्पेन्सेटेड भन्थ्यौँ। कम्पेन्सेटेड भन्दा नि पार्सियल्ली कम्पेन्सेटेड रेस्पिरेटरी एसिडोसिस भन्थ्यौँ। फुल्ली कम्पेन्सेसन हुनको लागि पिएच चाहिँ नर्मल हुनुपर्छ, फुल्ली कम्पेन्सेसन नर्मल हुनुपर्छ, तर नर्मल छैन यो कन्डिसनमा। सो यदि बाइकार्बोनेट बढेको छ भने त्यसलाई के भन्ने? पार्सियल्ली कम्पेन्सेटेड रेस्पिरेटरी एसिडोसिस भन्ने। त्यसै गरी रेस्पिरेटरी एल्कालोसिस, एल्कालोसिसमा के हुन्छ? पिसिओ2 चाहिँ के हुन्छ? कम हुन्छ। पिसिओ2 किन कम हुन्छ? किनकि पेसेन्टले हाइपर भेन्टिलेसन गर्छ। हाइपर भेन्टिलेसन गर्यो भने CO2 सबै वास आउट भयो, पिसिओ2 कम भयो, पिसिओ2 कम भएपछि हाइड्रोजन पनि कम भयो। हाइड्रोजन कम हुनु भनेको के हो? एल्कालोसिस हुनु हो। सो यो चाहिँ यदि हाइपर भेन्टिलेसन गरेर पिसिओ2 चाहिँ कम भएर, पिसिओ2 कम भएर एल्कालोसिस हुन्छ भने त्यो चाहिँ रेस्पिरेटरी एल्कालोसिस हो। अब पेसेन्टले चाँडचाँडै किन सास फेर्छ त? उसलाई दुखेछ भने चाँडचाँडै सास फेर्छ, उसलाई कुनै एङ्जाइटी भयो, डर लागिरहेछ भने चाँडचाँडै सास फेर्छ, ज्वरो आएको कन्डिसनमा चाँडचाँडै सास फेर्छ। त्यसै गरी हाई अल्टिट्युड पल्मोनरी इडिमा भन्ने एउटा कन्डिसन हुन्छ, त्यो कन्डिसनमा पनि चाँडचाँडै सास फेर्छ। कन्जेस्टिभ हार्ट फेलियरमा पनि पल्मोनरी इडिमा हुन्छ, त्यो कन्डिसनमा पल्मोनरी इम्बोलिजममा, फ्लेल चेस्ट, सो यो सबै कन्डिसनहरूमा के हुन्छ त? पेसेन्टले चाँडचाँडै सास फेर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ? कार्बन डाइअक्साइड वास आउट भयो, हाइड्रोजन कम भयो, हाइड्रोजन कम हुनु भनेको के हो? एल्कालोसिस हुनु हो है त। सो रेस्पिरेटरी एसिडोसिस र रेस्पिरेटरी एल्कालोसिसको कसरी डायग्नोज गर्ने क्वेसनमा र के के कजेस हो भन्ने कुरा चाहिँ जान्नुपर्छ। रेस्पिरेटरी एल्कालोसिस भयो भने के हुने भयो? हाइड्रोजन कम हुने भयो। हाइड्रोजन कम भएपछि त बाइकार्बोनेट धेरै भएर भएन, सो बाइकार्बोनेट पनि घट्न थाल्छ। त्यो चाहिँ कम्पेन्सेटरी रेस्पोन्स चाहिँ के हो? बाइकार्बोनेट घट्छ। हाइड्रोजन बढ्यो भने बाइकार्बोनेट पनि बढ्छ, हाइड्रोजन कम भयो भने बाइकार्बोनेट पनि कम हुन थाल्छ है त। सो यो चाहिँ रेस्पिरेटरी एसिडोसिस र एल्कालोसिस कसरी छुट्याउने, के के कज हो भन्ने कुरा चाहिँ जान्नुपर्छ। सो यो पनि एकदम एनएमसिएलईमा एकदम कमनली सोध्ने क्वेसन हो भने के हो? रेस्पिरेटरी एसिडोसिस र अल्कालोसिस रिलेटेड क्वेसनहरू हो। So next question, a 38-year-old female presents with breathlessness on exertion and associated with productive cough भनेको छ। ब्रेथलेसनेसमा सर्टनेस अफ ब्रेथ छ पेसेन्टलाई, कफ पनि छ। अन एक्जामिनेसनमा bilateral basal inspiratory fine crackles are present भनेको छ। बाइल्याटरली क्र्याकल छ, बेजल भनेको बेस अफ the लङमा छ, इन्सपिरेटरी भनेको इन्सपायर गर्दाखेरि चाहिँ क्र्याकल्सहरू देखिरहेछ। What is the next step? Chest X-ray, HRCT, MRI र स्पुटम कल्चर। सो यो कन्डिसनमा के गर्नुपर्छ त? कफको हिस्ट्री छ, त्यसपछि सर्टनेस अफ ब्रेथ छ र त्यसपछि के छ? बाइल्याटरल बेजल इन्सपिरेटरी क्र्याकल्सहरू छ। सो ओके, यसको एन्सर नआए पनि तपाईँले गेस गर्न सक्नुहुन्छ के होला त यसको एन्सर? चेस्ट एक्सरे गर्ने कि एचआरसिटी नै गर्ने नेक्स्ट स्टेप के होला?
HRCT.
HRCT, okay, very good answer है त। सो यस, यसको एन्सर चाहिँ एचआरसिटी नै गर्ने हो है त। सो अब यसमा चाहिँ यस्तो क्वेसनहरूमा चाहिँ के छ भन्दाखेरि की पोइन्ट के हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्नु पऱ्यो। What is the key point over here? यसको की पोइन्ट भनेकै के हो? बेजल इन्सपिरेटरी फाइन क्र्याकल्स हो। जहिले पनि यो की पोइन्ट दिएको छ भने यसले चाहिँ के भनिरहेछ त भन्दाखेरि इन्टरस्टिसियल लङ डिजिजको बारेमा कुरा गरिरह। इन्टरस्टिसियल लङ डिजिजको इन्भेस्टिगेसन अफ चोइस के हो भन्ने कुरा पत्ता लगाउनुपर्छ र त्यो इन्भेस्टिगेसन अफ चोइस के हो? एचआरसिटी हो है त। सो यस, सो एचआरसिटी नै यसको एन्सर हो। सो इन्टरस्टिसियल लङ डिजिजको अब के कजेसहरू के छ भन्ने कुरा अलिअलि जान्नु पऱ्यो। सो कजेसमा asbestosis is a cause of interstitial lung disease. Asbestosis भनेको अब बेसिकली सिमेन्ट फ्याक्ट्री वर्कर्सहरूमा हुन्छ। अब यो पनि एउटा एमसिक्यू है। Asbestosis is which of the following workers सोध्छ, सिमेन्ट वर्कर्स, ग्लास वर्कर्स होइन, त्यसपछि कोल माइन वर्कर्सहरू सोध्छ। सो एस्बेस्टोसिस सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई चाहिँ एस्बेस्टोसिस हुन्छ भन्छ है। त्यसै गरी ग्लास इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूलाई चाहिँ सिलिकोसिस हुन्छ है त। सो यो कुराहरू पनि सम्झिनुपर्छ। सो यो दुईटा कन्डिसनमा के हुन्छ, लङमा चाहिँ इन्टरस्टिसियल लङ डिजिजहरू चाहिँ देखिरहेको हुन्छ। त्यसै गरी रेडिएसन भयो, ड्रग्स भयो, सार्कोइडोसिस भन्ने एउटा कन्डिसन छ। सार्कोइडोसिस भन्ने बित्तिकै सम्झिनु पर्ने भनेको के हो? बाइल्याटरल हाइलार लिम्फेडिनोप्याथी हो। यो टर्म छ भने जहिले पनि सार्कोइडोसिसको बारेमा सम्झिनुपर्छ। सो यस्तो की पोइन्टहरू चाहिँ एकदम सम्झिनु पर्यो। की पोइन्टहरू चाहिँ बाइल्याटरल हाइलार लिम्फेडिनोप्याथी भनेको छ। त्यसै गरी सो यस्तो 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 कुराहरू चाहिँ एकदम सम्झिनुपर्छ है त सार्कोइडोसिसको केसमा। त्यसै गरी हाइपर सेन्सिटिभ न्युमोनाइटिस भन्ने एउटा कन्डिसन छ। यो कन्डिसनमा पनि के हुन्छ? इन्टरस्टिसियल लङ डिजिज हुन्छ। यो चाहिँ नोन कजेसहरू भयो। त्यसै गरी इडियोप्याथिक कजेसहरू भन्यो भने आइपिएफ भनेको इडियोप्याथिक पल्मोनरी फाइब्रोसिस, एनएसआइपी भनेको non specific interstitial pneumonitis, cryptogenic organizing pneumonia. So यस्तो कन्डिसनहरू चाहिँ के हो? यो चाहिँ idiopathic causes for interstitial lung disease हो। सो यो सबै कुरा थाहा पाउनु पर्यो। त्यसपछि एचआरसिटी चाहिँ के हो? इन्भेस्टिगेसन अफ चोइस हो। जहिले पनि इन्टरस्टिसियल लङ डिजिजमा इन्भेस्टिगेसन चोइस एचआरसिटी हो। यसमा के देखिन्छ त भन्दाखेरि honeycombing pattern. So honeycombing pattern in HRCT is seen in भनेर अर्को क्वेसन सोधिदिन सक्छ। सो त्यसको एन्सर के हुन्छ? इन्टरस्टिसियल लङ डिजिज हुन्छ। त्यसै गरी अब अर्को भनेको pulmonary function test. Pulmonary function टेस्टमा restrictive pattern. So जहिले पनि रेस्पिरेटरी मेडिसिनमा one of the potential question भनेको अघि नै एबिजीसँग रिलेटेड क्वेसन भयो। अर्को भनेको चाहिँ पल्मोनरी फङ्सन टेस्टसँग रिलेटेड क्वेसन हुन्छ। एबिजीमा रेस्पिरेटरी एसिडोसिस र रेस्पिरेटरी एल्कालोसिस छुट्याउनु पर्ने जस्तै यहाँ पिएफटीमा चाहिँ अब्स्ट्रक्टिभ प्याटर्न अफ डिजिज हो कि रेस्ट्रिक्टिभ प्याटर्न अफ डिजिज हो भन्ने कुरा चाहिँ जान्न इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ कसरी पत्ता लगाउँछौँ त हामीले अब्स्ट्रक्टिभ हो कि रेस्ट्रिक्टिभ हो भन्दा, त्यसमा चाहिँ हामी के हेर्छौँ त? मेनली हेर्ने भनेको के हो? FEV1 by FVC अथवा FEV1 by TLC. FEV1 by TLC भने अथवा FEV1 by FVC. FEV1 भनेको forced expiratory volume in for 1 second. For जब हामी फोर्स एक्सपिरेसन गर्छौँ त्यो बेलामा एक सेकेन्डमा, सुरुको एक सेकेन्डमा जति हावा फाल्न सकिन्छ त्यो चाहिँ के हो? FEV1 हो। FEV1 चाहिँ अब्स्ट्रक्टिभ डिजिजमा पनि घट्छ र रेस्ट्रिक्टिभ डिजिजमा पनि FEV1 चाहिँ घट्छ। तर टोटल लङ क्यापासिटी चाहिँ के हुन्छ? अब्स्ट्रक्टिभ डिजिजमा इन्क्रिज भएको हुन्छ अनि यहाँ चाहिँ के हुन्छ? डिक्रिज भएको हुन्छ। सो यो पनि घटाएछ अनि यो पनि घटाएछ, FEV1 घटाएछ, तर टोटल लङ क्यापासिटी चाहिँ अब्स्ट्रक्टिभ डिजिजमा बढेको छ, रेस्ट्रिक्टिभ डिजिजमा घटेको छ। अब यो भनेको के हो फेरि? यो भनेको चाहिँ रेसियो हो, FEV1 by टिएलसीको रेसियो। अब यो घटाएछ यो बढाएछ भनेपछि त FEV1 by TLC त घटिने भयो, तर FEV1 पनि घटाएछ तर टिएलसी एकदम धेरै घट्छ, टिएलसी चाहिँ धेरै घट्छ भनेपछि यो चाहिँ के हुनुभयो? इन्क्रिज हुन्छ। यो FEV1 by FVC is increase in भन्ने बित्तिकै एन्सर चाहिँ के हुन्छ? रेस्ट्रिक्टिभ डिजिज हुन्छ है। FEV1 by FVC घट्छ, obstructive disease. FEV1 by FVC अथवा FEV1 by TLC चाहिँ बढेको छ भन्यो भने त्यो चाहिँ के भयो? रेस्ट्रिक्टिभ डिजिज हो है त। तपाईँहरूलाई के कन्फ्युजन लागेको छ, अलिकति बुझेको जस्तो लागेन भन्ने बिचमा माइक्रोफोन अन गरेर क्वेसन सोद्धा हुन्छ है त। You can ask question any time. So यो पनि एकदमै important, obstructive versus restrictive disease कसरी छुट्याउने भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। सो यसरी नै हामी चाहिँ सो क्वेसन गर्दै र त्यसमा क्वेसन गरेर त्यसको की पोइन्टबाट चाहिँ थ्योरीको मेन मेन कुराहरू चाहिँ टच गर्दै अगाडि बढ्छौँ है त। So next question, triad of Kartagener syndrome includes all except भनेको छ है। अब यो अल एक्सेप्टवाला क्वेसन पनि एकदम सोध्छ र मान्छे र यदि क्वेसन प्र्याक्टिस गर्ने बानी छैन भने यो अल एक्सेप्टवाला क्वेसन चाहिँ बिग्रिरहेको हुन्छ। सो अल एक्सेप्ट भनेको कुन चाहिँ हुँदैन भन्न खोजेको, साइटस इन्भर्सस, रिकरेन्ट साइनसाइटिस, ब्रोङ्कियाक्टासिस र एस्थेनोजुस्पर्मिया। कार्टागेनर सिन्ड्रोममा कुन चाहिँ हुँदैन? के होला त यसको answer?
D number.
Okay, D number भन्नुभएको छ, एस्थेनोजुस्पर्मिया हुँदैन भन्नुभएको छ है त। Okay, so yes, D number नै एकदम राइट एन्सर हो। यसमा साइटस इन्भर्सस पनि हुन्छ। साइटस इन्भर्स भनेको side of the situs inversus भनेको जस्तै राइट साइड सरी लेफ्ट साइडमा हुनुपर्ने हार्ट चाहिँ राइट साइडमा गएको छ भने त्यो कन्डिसनलाई चाहिँ साइटस इन्भर्सस भन्छ। अब रिकरेन्ट साइनोसाइटिस भनेको त अब थाहा नै भइहाल्यो। साइनोसाइटिस भनेको साइनसहरूको इन्फ्लामेसन हो। सो साइनसहरूको इन्फ्लामेसन भयो भने त्यो चाहिँ साइनोसाइटिस भयो र यो चाहिँ रिकरेन्ट कन्डिसन हुन्छ। अर्को ब्रोङ्कियाक्टासिस, ब्रोङ्कियाक्टासिसको बारेमा हामी फेरि पछाडि पनि आउँछ। यो ब्रोङ्कियाक्टासिसको बारेमा धेरै कुराहरू छ। सो यो पनि हुन्छ। सो तिनटै हुन्छ, एस्थेनोजोस्पर्मिया हुँदैन। सो ब्रोङ्कियाक्टासिसको बारेमा हामीले हेर्ने हो भने ब्रोङ्कोरिया। सो हामी चाहिँ अब यो पार्टबाट चाहिँ हामी ब्रोङ्कियाक्टासिसको बारेमा पढ्न खोजिरहेको छौँ है। सो ब्रोङ्कियाक्टासिस भनेको के हो त? साइनोसाइटिसको बारेमा त हामीले पढ्न खोजिरहेको छैनौँ, किनकि साइनोसाइटिस भनेको त it's a part of ENT होइन, इएनटीमा पढ्ने कुरा हो। ब्रोङ्कियाक्टासिसको बारेमा चाहिँ हामी कुरा गर्न खोजिरहेको छौँ। सो ब्रोङ्कियाक्टासिसमा एकदम कमनली हुने कुरा भनेको ब्रोङ्कोरिया हुन्छ। सो ब्रोङ्कोरिया भनेको के हो? Profuse purulent foul smelling sputum production. अब यो पनि एकदम की पोइन्ट हो है। जस्तै अघि नै हामीले बाइलेटरल बेजल इन्सपिरेटरी क्र्याकल्स भन्दाखेरि यो इन्टरस्टिशियल लङ डिजिज हो, यसमा इन्भेस्टिगेसन चोइस एचआरसिटी हुन्छ भने जस्तै प्रोफ्युज प्युरुलेन्ट, प्रोफ्युज भनेको एकदम टन्नै धेरै, पुरुलेन्ट भनेको गनाउने हो, पुरुलेन्ट भनेको पस जस्तो आउने, फाउल स्मेलिङ भनेको गनाउने भइहाल्यो। So sputum production, so profuse purulent foul smelling sputum प्रोडक्सनको कुरा गर्छ भने यसको एन्सर के हुन्छ? जहिले पनि ब्रोङ्कियाक्टासिस हुन्छ। सो ब्रोङ्कियाक्टासिस भनेको चाहिँ लिटरली के हो त यो भनेको भन्यो भने यो भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको ब्रोङ्काइहरूको डाइलेटेसन हो। It is a permanent dilatation of bronchi. ब्रोङ्काइहरूको चाहिँ पर्मानेन्ट डाइलेटेसन भयो भने चाहिँ त्यसलाई चाहिँ ब्रोङ्कियाक्टासिस भन्छ। सो पेसेन्टले के प्रेजेन्ट गर्छ त? सर्टनेस अफ ब्रेथ प्रेजेन्ट गर्छ। क्रेपिटेसन्सहरू चाहिँ कस्तो हुन्छ? कोर्स खालको प्रेसिपिटेसन हुन्छ र क्लबिङ पनि one of the character for bronchiectasis. अब क्लबिङ भनेको धेरै कन्डिसनहरूमा हुन्छ, तर one of the condition causing clubbing is bronchiectasis. So bronchiectasis कुन कुन कन्डिसनमा त हुन्छ, what are the causes भन्यो भने एउटा भनेको कार्टागेनर सिन्ड्रोममा हुन्छ, जुन हाम्रो एमसिक्यू क्वेसन थियो कार्टागेनर सिन्ड्रोम। कार्टागेनर सिन्ड्रोमको ट्रायड भनेको यस रिकरेन्ट साइनोसाइटिस, त्यसपछि ब्रोङ्कियाक्टासिस र अर्को चाहिँ के थियो भन्दाखेरि तपाईँको साइटस इन्भर्सस। साइटस इन्भर्सस भनेको लेफ्ट साइडमा हुनुपर्ने हार्ट चाहिँ राइट साइडतिर गयो भने त्यो चाहिँ साइटस इन्भर्सस भयो। सो कार्टागेनर सिन्ड्रोम के को कारणले हुन्छ भन्यो भने चाहिँ डाइनिन आर्म डिफेक्टको कारणले गर्दाखेरि हुन्छ। अब यो डाइनिन आर्म डिफेक्ट चाहिँ, डाइनिन आर्म भनेको कहाँ हुने हो? सिलियामा हुने हो। सिलियामा चाहिँ डाइनिनको आर्मले गर्दाखेरि चाहिँ सिलियाको मोसन चाहिँ हुने हो। यदि सिलियाको डाइनिन आर्ममै डिफेक्ट भयो भने सिलियाहरू इमोटाइल हुन्छ। इमोटाइल भनेको सिलियाहरूले जुन स्विपिङ एक्सन छ, सफा गर्ने एक्सन छ, त्यो गर्न सक्दैन। सो त्यसले चाहिँ के हुन्छ? कार्टागेनर सिन्ड्रोम हुन्छ। कार्टागेनर सिन्ड्रोममा के हुन्छ? ब्रोङ्कियाक्टासिस हुन्छ। त्यसै गरी अल्फा 1 एन्टिट्रिप्सिन डेफिसियन्सी छ। अल्फा 1 एन्टिट्रिप्सिन भन्ने एउटा यो चाहिँ इन्जाइम हो जसले चाहिँ मोलिकुलहरूलाई ब्रेकडाउन गर्न मद्दत गरिरहेको हुन्छ। अब यदि यो भएन भने चाहिँ यसले चाहिँ के गर्छ? प्यानासिनार इम्फाइसेमा कज गर्छ। सो इम्फाइसेमा प्लस ब्रोङ्कियाक्टासिस। अब इम्फाइसेमा भनेको के हो? इम्फाइसेमा भनेको सिओपिडीको पार्ट हो। इम्फाइसेमा प्लस क्रोनिक ब्रोङ्काइटिस दुइटैलाई मिक्स गरेर सिओपिडीको टर्ममा राखिन्छ। सो अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सीमा ब्रोङ्कियाक्टासिस मात्रै हुँदैन, यसमा के पनि हुन्छ? प्यानासिनार इम्फाइसेमा पनि हुन्छ। त्यसै गरी सिस्टिक फाइब्रोसिस भन्ने अर्को कन्डिसन छ जसमा चाहिँ thick and viscid mucus, mucus चाहिँ एकदम बाक्लो खालको म्युकस हुन्छ सिस्टिक फाइब्रोसिसमा है। सो सिस्टिक फाइब्रोसिसमा पनि ब्रोङ्कियाक्टासिस हुन्छ। यो तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ, cystic fibrosis, alpha 1 antitrypsin deficiency, Kartagener syndrome.
त्यसरी ट्युबरक्लोसिसमा ब्रोङ्काइटिस हुनसक्छ, एलर्जिक ब्रोङ्कोपल्मोनरी एस्परजिलोसिसहरूमा पनि के हुन्छ? ब्रोङ्काइटिस हुनसक्छ। एचआरसिटीमा के देखिन्छ? Very important, tram track appearance in HRCT seen in भनेर भन्यो भने answer is bronchiectasis. So every key point is a MCQ है। यहाँ हरेक की पोइन्ट एउटा एमसिक्यू हो। HRCT, tram track appearance in HRCT is seen in भनेर चारवटा अप्सन दिएको छ भने त्यसको एन्सर जहिले पनि के हुन्छ? ब्रोङ्किएक्टासिस हुन्छ। त्यसरी सिग्नेट रिङ अपियरेन्स पनि हुन्छ, तर मोर इम्पोर्टेन्ट के छ? Tram track appearance more important छ। पल्मोनरी फङ्सन टेस्टमा के दिएछ? अब्स्ट्रक्टिभ प्याटर्न भनेको FEV1 by FVC decrease हुन्छ कि इन्क्रिज हुन्छ? अभियसली अब्स्ट्रक्टिभ भनेपछि डिक्रिज हुन्छ, तर यदि रेस्ट्रिक्टिभ भनेको भए चाहिँ FEV1 by FVC चाहिँ इन्क्रिज हुन्थ्यो। रेस्ट्रिक्टिभमा हामीले इन्टरस्टिसियल लङ डिजिजहरूको कुरा गऱ्यौँ। सो यो चाहिँ ब्रोङ्किएक्टासिसको कुरा भयो, जसमा कार्टागेनर सिन्ड्रोमको बारेमा पनि हामीले टच गऱ्यौँ। यो पनि एकदमै इम्पोर्टेन्ट टपिकमै पर्छ है त। So next question, which of the following is seen in type 2 respiratory failure भनेको छ। ओके, रेस्पिरेटरी फेलियरको बारेमा कुरा गर्दैछ है त। रेस्पिरेटरी फेलियरमा के चाहिँ देखिन्छ? त्यो पनि टाइप 2मा के देखिन्छ? Increase PO2 and decrease PCO2, decrease PO2 and increase PCO2, decrease PO2 and decrease PCO2, increase PO2 and increase PCO2 भनेको छ। के होला त्यसको एन्सर? सो कसैले गेस गर्न सक्नुहुन्छ के होला यसको answer? Type 2 respiratory failure. Respiratory फेलियरको पनि धेरै टाइप हुन्छ। अब यसमा चारवटा टाइप हुन्छ बेसिकल्ली। त्यो मध्ये टाइप 2 को बारेमा चाहिँ यो क्वेसनले सोधेको छ। सो ओके, गेस कसैबाट पनि आएन है।
बी।
ओके, बी भन्नुभएको छ, decrease PO2 and increase PCO2। Okay, एकदमै एकदमै राम्रो गेस गर्नुभएको छ है। Decrease PO2 and increase PCO2 नै हो। सो गेस चाहिँ गर्नुपर्छ है। गेस गर्नुपर्छ भन्दा नि एन्सर गेस भने त अब अलिकति थाहा छैन भने गेस गर्ने हो। अभियसली पहिले थाहा छ भने त एन्सर भन्ने हो। सो एन्सर भन्नुपर्छ भन्नु पऱ्यो। So okay, decrease PO2 and increase PCO2। Respiratory failure भन्ने बित्तिकै एउटा कुरा दिमागमा आइहाल्नु पऱ्यो। रेस्पिरेटरी फेलियर भन्यो भने PO2 चाहिँ जहिले पनि डिक्रिज हुन्छ होइन। अक्सिजन त जहिले पनि घट्छ घट्छ नि, किनकि रेस्पिरेसन नै फेलियर भइरह भनेपछि अक्सिजन रेस्पिरेसनको काम भनेको के हो? अक्सिजन पुऱ्याउने हो शरीरमा। रेस्पिरेसन नै फेल भइरह भने PO2 त घट्छ घट्छ भनेपछि यो अप्सन हुँदै भएन, अनि यो अप्सन पनि भएन। अब बाँकी रह्यो यो दुईवटा अप्सन। अब यो दुईवटा अप्सनमा यदि PCO2 पनि डिक्रिज छ भने त्यो चाहिँ 1 हो, टाइप 1 फेलियर हो। यदि PCO2 बढेको छ भने त्यो चाहिँ के हो? टाइप 2 फेलियर हो है त। यति कुरा चाहिँ थाहा पाउनै पर्छ। So type 1 failure, so type 1 failure भनेको टाइप 1मा चाहिँ के हुन्छ? टाइप 1 भनेको अर्ली फेज हो। अर्ली फेजमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा रेस्पिरेसन फेल हुन थाल्यो भने मान्छेले के गर्छ? चाँडचाँडै सास फेर्छ, ताकि धेरै अक्सिजन लिनको लागि उसले चाँडचाँडै सास फेर्छ। यदि उसको अक्सिजन घटिरह्यो भने ऊ त चाँडचाँडै सास फेर्छ, किनकि उसलाई त अक्सिजन धेरै चाहिरह, उसको फेल हुन लागिरह। सो हाइपर भेन्टिलेसन गऱ्यो भने के हुन्छ? कार्बन डाइअक्साइड सबै वास आउट हुन्छ। कार्बन डाइअक्साइड वास आउट हुनु भनेको के हो? PCO2 normal decrease हुनु हो। PCO2 चाहिँ डिक्रिज हुनु छ। अक्सिजन त डिक्रिज हुन्छ, त्यसमा समस्या छैन, तर PCO2 पनि डिक्रिज हुन्छ। यो चाहिँ कहिले